फेरि रुवायो यार। लास्टको 10 देखि 15 मिनट जे चल्छ स्क्रिनमा मजाले रुवाउँछ, इमोसनल बनाउँछ। म यहाँ कुरा गर्दैछु मुभी पल शाह स्टारिङ आबाट आमाको।
बाबु कृष्ण, उठ बाबु।
र भर्खरै फिल्म हेरेर आइरहेको छु। सो यो कस्तो छ त चलचित्र आबाट आमा? अब सिधा सिधा भन्नुपर्दा चाहिँ फिल्मको नामै आबाट आमा हो र यो फिल्मको टिजर र ट्रेलरले पनि यही कुरा भनिरहेको थियो कि यो एउटा आमा र छोराको इमोसनल राइड हुनेछ भनेर, र यही कुरा मुभीमा हेर्न पनि मिल्छ। या बिच बिचमा अलिक तन्काइएको जस्तो फिल हुन्छ, समय बढी लिए जस्तो फिल हुन्छ, स्लो इमोसनल फिलिङ टाइप है। तर क्लाइमेक्सको लागि वेट गर्नुहोस्। फिल्मको लास्टको 10 देखि 15 मिनट दामी छ, मतलब साँच्चै नै राम्रो छ, फिल्मको बेस्ट पार्ट नै हो है। र क्लाइमेक्समा त पल शाहले आफूलाई पुरै क्यारेक्टरमा समर्पित गरिदिएका छन्। लाइक लास्टको 10-15 मिनट पुरै हराइसकेका छन् क्यारेक्टरमा। पल शाहको बेस्ट पर्फर्मेन्स है टिल now. यसको हल्का झलक त हामीले ट्रेलरमा पनि हेरिसकेका छौँ र पुरै फिल्ममा लाइक त्यो 10-15 मिनटसम्म फ्यान्टास्टिक काम गरेका छन् है। यो मतलब मजा आउँछ यो मान्छेलाई हेरेर, जस्ट फेसियल एक्सप्रेसनबाटै धेरै कुरा भनिरहेका हुन्छन्। यति मात्रै होइन, क्लाइमेक्सलाई जसरी डिजाइन गरिएको छ नि, डाइलग्स, त्यो पीडा र लास्टमा बज्ने बीजिएम र त्यो गीत, र यो गीत जुन बज्छ नि लास्टमा र जुन मोमेन्टमा बज्छ र लिरिक्सहरू, ओहो हो, धुरु धुरु आउन सक्छ है। इभन त्यो डोगेस मतलब कुकुरवाला सिन है, लाइक भेरी ब्युटिफुल, छोटो मोमेन्टको लागि आउँछ तर एकदम इमोसनल छ, राम्रो छ। र इन्टरभलभन्दा अगाडिसम्म म सोचिरहेको थिएँ कि यो डोगेस भाइ यो कुकुर चाहिँ के गर्दैछ बिच बिचको सिन्समा, तर राइटर डाइरेक्टरले मजाले खेलेका छन् है, यसलाई मजाले लिङ्क गरेका छन् लास्टको जुन इमोसनल सिनसँग। त्यसै गरी Bipana Thapa after a long time स्क्रिनमा हेर्न मिल्दैछिन्, धेरै राम्रो है, लाइक प्रोपर आमालाई जस्टिफाई गर्छिन्, सन्तानप्रतिको माया, पुत्र मोहवाला जुन क्यारेक्टर छ मजाले झल्किन्छ। त्यसै गरी इन्टरभलभन्दा अगाडिको एउटा कुर्सीवाला सिक्वेन्स है, त्यहाँ त म राइटर डाइरेक्टरको सोचको तारिफ गर्न चाहन्छु है, एमेजिङ। त्यसमा प्रदीप रावत, विपना थापा, उषा उप्रेतीको पर्फर्मेन्स हेर्नुपर्छ, अति उत्तम।
म तिमीलाई वचनको बोझबाट मुक्त गर्छु।
सी अब मुभीमा फ्लजहरू छैनन् त्यस्तो होइन है, छन्। जस्तै अब मुभी ओभर the top तरिकाले सुरु हुन्छ, या बुवाआमा 15 वर्षैमा त्यो एक्सट्रिम लेभलमा बुढो भइहाल्नु, एकदम दुखित अवस्थामा लाइक हेरिनु। त्यसै गरी त्यो काम खोज्ने बेला ओभरअल सिक्वेन्स अलिकति सेटिस्फ्याक्सनले फिल हुँदैन। सेकेन्ड हाफ स्लो र तन्काइएको जस्तो फिल हुन्छ, तर यो सब कुरालाई मजाले इग्नोर गर्न सक्नुहुन्छ, किनभने जब क्लाइमेक्स आउँछ नि, क्लाइमेक्स एकदमै पावरफुल छ। इभन त्यो इन्टरभल आउनुभन्दा अगाडिको जुन कुर्सीवाला सिक्वेन्स छ धेरै पावरफुल छ है। सो यो सबमा हराइहाल्नुहुन्छ। ओभरअल त्यही भन्छु कि म पूर्णबहादुरको सारङ्गी, परान जस्ता मुभीहरू मन परेको छ भने यो मुभी पनि एकदमै मन पर्नेछ र रुनलाई पनि तयार बस्नु होला है। या त्यही भन्छु कि फेरि अर्को राम्रो रुने मुभी है, त्यसै पनि रुने मुभीकै ट्रेन्ड छ नेपालमा, के गर्ने। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले आबाट आमा मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र जय नेपाल। र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।